सेभनका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा बोनस सेयर सूचीकृत भएका बैंक तथा वित्तीय संस्थामा वाणिज्य बैंक दुवै, विकास बैंक 3, फाइनान्स 1, बीमा कम्पनी 6 र अन्य दुईवटा कम्पनी रहेका छन्। यी कम्पनीका 4 अर्ब 57 करोड 63 लाख 60 हजार 785 रुपैयाँ बोनस सेयर सूचीकृत भएको नेप्सेले जनाएको छ। क वर्गका वाणिज्य बैंकमा सबैभन्दा बढी प्राइम कमर्सियल बैंकको बोनस सेयर सूचीकृत भएको छ। बैंकको 1 अर्ब 28 करोड 53 लाख 27 हजार 800 रुपैयाँ बराबरको 1 करोड 28 लाख 53 हजार 278 किता बोनस सूचीकृत भएको हो। त्यसैगरी सेन्चुरी कमर्सियल बैंकको 16 लाख 50 हजार अर्थात् 16 करोड 50 लाख रुपैयाँ बराबरको बोनस सूचीकृत भएको जनाइएको छ। ख वर्गका विकास बैंकमा पूर्णिमा विकास बैंकका 2 करोड 62 लाख 51 हजार 600 रुपैयाँ बराबरको 2,62,516 किता बोनस सेयर सूचीकृत भएका छन्। त्यसैगरी विकास बैंकमा लुम्बिनी विकास बैंकका 37,71,972 किता बोनस सेयर सूचीकृत भएका छन्। नेप्सेका अनुसार देव विकास बैंकको 12,93,524 किता बोनस सेयर सूचीकृत भएका छन्। ग वर्गका वित्त कम्पनी मध्ये रिलायन्स फाइनान्सको 8 करोड 91 लाख 87 हजार 435 रुपैयाँ बराबरको 8,91,874 किता बोनस नेप्सेमा थप भएका छन्। त्यसैगरी घ वर्गका लघुवित्त वित्तीय संस्थामा उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाको 2,22,750 किता, नागबेली लघुवित्त वित्तीय संस्थाको 1,43,800 किता र मिथिला लघुवित्तको 68,946 किता बोनस सेयर सूचीकृत भएका छन्। नेप्सेका अनुसार हाइड्रो पावर कम्पनीमा अपी पावर कम्पनीको 5% र राधी विद्युत कम्पनीको 5% बोनस सेयर सूचीकृत भएका छन्। अपी पावरको 5,67,000 किता र राधी विद्युत कम्पनीको 2,25,525 किता बोनस सेयर सूचीकृत भएका हुन्।